चमच हो।
हजुर, ल एकछिन ल आमा। गेस्ट पनि हाम्रो चाहिँ पूर्वकै हुनुहुन्छ, हाम्रो अनि म हो नि अचार बनाइसकेँ, मेरो बुढालाई डान्स गर्न लाउँछु आज। मर्निङ, नमस्ते एन्ड ज्वजलपा। Welcome, welcome back to another my new vlogs and video. I hope so हजुर सन्चै हुनुहुन्छ, मस्तै हुनुहुन्छ, व्यस्तै हुनुहुन्छ भन्दै नयाँ दिनको सुरुवात नयाँ भ्लग लिएर आइसकेको छु हजुर सामु। अनि म पनि सन्चै छु भन्दाखेरि पनि एक्चुली साथीहरू मलाई चाहिँ हिजो अलिक सन्चो थिएन, because हिजो अस्तिदेखि यस्तो लास्ट गर्मी परिरहेको थियो कि हाम्रो यतातिर। हुन त अब गर्मीले गर्दाखेरि पनि होला मलाई चाहिँ एकदम हेडेक चक्कर लागिरहेको थियो। सो मेरो चाहिँ भ्लगहरू होइन भिडियोहरू आइरहेको छैन। अनि सो हिजो चाहिँ लास्टै अब भ्लग बनाउने भनेको लास्टै सकिनँ कि, प्रोपर रेस्ट गर्नु मन लागिरहेको थियो क्या। अनि हुन त हस्बेन्डले हिजै हस्पिटल जाउँ न त एकचोटि भनेर, अनि सन्चो थिएन, अनि होइन म रेस्ट गर्छु, रेस्ट गरेपछि ठिक हुन्छ भनेर चाहिँ मैले चाहिँ हिजो भ्लग पनि बनाइनँ। अनि अब आज पनि हल्का विकनेस चाहिँ फिल भइरहेछ। सो अब अनि आज चाहिँ हस्पिटल जाने भनिरहेको छौँ। अनि सो अनि आजको वेदर भन्नुपर्दाखेरि चाहिँ बिहान चाहिँ हल्का चिसो छ, तर अब थाहा छैन दिनभरि कस्तो हुन्छ। यो गर्मी पनि लास्टै गर्मी परिरहेछ कि साथीहरू हाम्रो पश्चिमतिर। हजुरतिर के कस्तो छ वेदर चाहिँ यो कमेन्ट गर्नु होला। हाम्रो चाहिँ यहाँ खै यो साउन महिना रे, साउन महिना भन्नाले झरी हुन्छ नि त। हाम्रो यो अस्ति अस्ति चाहिँ मेरो हस्पिटल केटिएम जानुभन्दा अगाडि चाहिँ एक दुई दिन लास्ट यस्तो पानी परेको थियो कि यस्तो आनन्द आइरहेको थियो। अहिले त खै के भन्छ मरुभूमि जस्तै के, घाम मात्रै टिलिक्क लाग्छ, टाउकै दुख्छ क्या साथीहरू। अनि पानी नै परेको छैन हाम्रो यता पश्चिमतिर चाहिँ। हजुरतिर पानी परेको छ कि छैन? यस्तो अरू अरूतिर न्युज हेर्छु, यस्तो मजाले पानी परेको छ अरू अरू ठाउँमा, हाम्रो यहाँ चाहिँ पानी पर्ने नामै गर्दैन। हुन त मान्छेलाई के कुरामा पनि सेटिस्फाई हुन्न, गर्मी भयो भने गर्मी भयो, जाडो भयो भने जाडो भयो, अनि पानी पऱ्यो भने पानी पऱ्यो भन्ने हुन्छ नि। अब प्रकृतिको नियमै होइन, आफ्नो वेदर अनुसार त सिजन अनुसार त पानी झरी जाडो गर्मी त हुन्छ नै, तर लास्टै गर्मी भइरहेछ कि साउन झरीमा चाहिँ, साउन महिनामा चाहिँ साउनको अब लास्ट लास्ट बिच बिच भइसक्यो। अब साउनको झरी के अरे पानी झरी त खै अत्तो पत्तै छैन। तर जे जस्तो होस्, म चाहिँ सन्चो भए पनि नभए पनि हजुरहरू चाहिँ एकदम सन्चो हुनु पर्दछ, किनभने हजुरहरू हाम्रो फ्यामिली हुनुहुन्छ। अनि हजुरले गर्दाखेरि मोटिभेट होइन मिल्छ, साथ सपोर्ट मिल्छ नि त। सो हजुरहरू चाहिँ एकदम सन्चो रहनु होला, मस्त रहनु होला, व्यस्त रहनु होला भन्दै मैले चाहिँ अब अलिक सन्चो नभएको कारणले गर्दाखेरि अब डिहाइड्रेसन पनि हुन्छ नि त गर्मीमा, पानी पनि अलिक मजाले पिउँदैन, अब गर्मीलाई खानेकुराहरू पनि मजाले रुच्दैन नि त साथीहरू। सो अब अहिले गर्मीले गर्दाखेरि हल्का वार्म वाटर पिउँथेँ नि त, सो अहिले नर्मल वाटरै पिउनु थालेको छु। अनि अहिले चाहिँ मैले नरिवल पानीहरू पिउनु थालेको, पिउनु लागेको। अनि ब्रेकफास्ट पनि गरिसकेको छु हामीले चाहिँ। अब यस्तै छ आजको दिनभरि, हेरौँ के कस्तो हुन्छ, गर्मी हुन्छ कि यस्तै वेदर हुन्छ। बिहान चाहिँ अलिक शीतल शीतलै मौसम छ। सो अब हेर्दै जाउँ, अब हजुरलाई देखाउने छु मेरो भ्लग मार्फत। सो अन्तिमसम्म हेर्नु होला मेरो भिडियो चाहिँ। अनि माया साथ सपोर्ट चाहिँ गर्न नबिर्सिने साथीहरू। यो बिचबिचमा मलाई चाहिँ सन्चो नभएको कारणले गर्दाखेरि कन्टिन्यू भ्लग आइरहेको छैन, अब कन्टिन्यू ल्याउने चाहिँ कोसिस गर्ने नै छु। ल साथीहरू, म चाहिँ अब सातु बनाउन आँटेको। मेरो हस्बेन्डलाई चाहिँ सातु खानु मन लाग्यो अरे, बिहान पनि बनाइदिन्छु अनि अहिले पनि बनाएर दिनु मनपर्छ। सो यस्तो छ। अनि बिहान अघि नै शीतल थियो नि त, अहिले चाहिँ घाम लागिरहेछ साथीहरू, तर त्यस्तो चाहिँ गर्मी छैन, हुपहुप टाइपको हिजो अस्ति जस्तै। अनि त्यही हस्पिटल जाने भनेको थिएँ नि आज, त्यही सन्चो थिएन नि त मलाई। हिजै हस्पिटल अब जाउँ भन्नु त भएको थियो, अन्त टाउको साउको चक्कर लागेको हुनाले जाउँ भन्नुभएको थियो हिजो। अनि अब आज नजाने भोलि जानुपर्छ भनेको त नि, आज जानुभएको थियो। ओपिडी नै बन्द रहेछन् क्या खै, के अरे अनिश्चितकालको लागि एक दुई दिन, दुई तिन दिन बन्द रहेछन्। ठिकै छ, के छैन, यस्तै हो, कहिले के कहिले के होइन। सो let's, अब म सातु बनाउँछु है साथीहरू। ओके, रेडी भयो सातु। टेन अब लगेर दिन्छु मेरो हस्बेन्डलाई। यहाँ लिनु महाराज धिराज, बेडमा टक्राइदिनुपर्छ होइन सातु। उता जाउँ न, म यो पानी पिउँछु त्यो वाला।
त्यो बाङ्गो चमच हो।
हजुर?
त्यो बाङ्गो चमच हो।
यस्तै त्यो चम्ची खोइ कसले बाङ्गो बनाउनु भएको, के गर्नुभयो त्यो कुनै?
यही चम्ची सजिलो गर्छ होला।
सजिलो हुन्छ नि त पिउन यसलाई सपुक सुपुक। अमिलो लाग्यो? खै टेस्ट गरौँ म अलिकति थोरै।
ल लिनु, यसो मिक्स गर्नु नि, तल सबै तल यो जान्छ क्या। अनि मलाई त अमिलो भएको पनि रहेछ। थाली लिएर आउनु ल ग्लास किचनमा, उता अर्को गिलास पनि लिएर आउनु है। सो साथीहरू, साथी थिएँ हुन त अहिले दिउँसोको खाजा पनि खाइसकेको हामीले अघि 1 बजीतिर। अहिले अलमोस्ट मेबी सायद 3-4 बजिसक्यो नै होला। अनि मेरो हस्बेन्डहरू एकछिन काम परेर ब्याङ्क जानुभएको थियो, खाजासाजा खानु भएर। अनि के साथीहरू चाहिँ हजुरहरूलाई म आमालाई भेट आउँछु है। अस्ति नै आउनुभएको थियो नि, अनि फेरि आउनुभएको छ उहाँको काम परेर। सो अब उहाँलाई भेट आउँछु, आउनुहोस् है, के गर्दै हुनुहुन्छ उहाँ। त्यो पखालेर राख्नु ल है। आमा हेर्नुहोस्, हाई भनिदिनु आमा।
हाई।
ल एकछिन ल आमा। आमा फेरि पनि स्वागत छ मेरो च्यानलमा हजुरलाई होइन। आमा आउनुभएको अस्ति नै कामले, अनि फेरि यहाँ हुनुहुन्छ, भोलि फेरि गइहाल्नुहुन्छ घर है आमा।
भन्नु।
यहाँ छु हामीहरू।
भन्नु।
आयो कस्तो घाम लागिरहेछ नि आमा यता। बिहान त बिहान बस हिजो अस्ति त लास्टै गर्मी थियो साथीहरू।
धेरै गर्मी छ।
अहिले चाहिँ बिहान चाहिँ अलिक शीतल शीतल थियो, अनि अहिले अलिक घाम फेरि लाग्न थालेको छ। तर त्यस्तो घाम चलेको छ, तर त्यस्तो हिजो अस्ति जस्तो छैन नि होइन।
घाम धेरै चर्केछ।
तर बाहिर चाहिँ कस्तो छ, यहाँ रुममा छु हामीहरू त शीतल भइरहेछ, फेरि लाइन आउँदै जाँदै गरिरहेछ। अनि अब यस्तै छ। अब आमा पनि यहाँ भोलि फर्किनुहुन्छ घर। सो अब मेरो के अरे भ्लगमा क्याप्चर गरिहालेको क्या, फेरि आउनुभएको बेलामा यस्तो मेमोरिज हुन्छ नि त। दाइ चाहिँ सुतिराख्नु भएको छ, दाइको मुड अफ छ क्या, सुतिराख्नु भएको छ दाइ। अहिले दाइलाई पनि मेरो क्याब भ्लगमा लिएर आउनेछु। आमा के भन्नु छ भन्नु न, के भन्नु छ भन्नु त।
के भन्नु भन। सन्चै राम्रो गरी बस्नु, सन्चैसित बस्नु। फेरि आउँछु म, फोन गरिराख्छु।
ल आमासँग त कुरा भइरहेको छ नि आमा, वाट्सएपमा कुरा भइरहेको हुन्छ।
फोन गरिराख्छु, तिमीले पनि फोन गरिराख्नु।
ल ल हुन्छ। हाम्रो आमा यहाँ मोटाएर आउनुभएको छ अस्ति भन्दा,
मोटो भएको, धेरै मोटो भएछु के।
पुरा राम्री भएर ब्युटिफुल भएर आउनुपर्छ हाम्रो आमा यहाँ। त्यही अलिकति खुट्टाको समस्या हुन्छ, खुट्टा स्वेलिङ हुन्छ ट्राभल गर्दाखेरि होइन।
खुट्टा नै सुन्निरहेको छ।
यो ट्राभल गर्दाखेरि यस्तै हुन्छ क्या, बिरामी मान्छेहरू खुट्टाको प्रब्लम हुने मान्छेहरूलाई त यस्तै हो। ल ल आमा, अब एकछिन उता जान्छु क्या, पारी जाने क्या एकछिन, त्यो चल्लाहरूलाई दानासाना दिन्छु, अनि उता एकछिन दिदीको घरतिर पस्नु पऱ्यो क्या। गर्मी लाग्छ यहाँ माथितिर, अनि यस्तो गुम्मो हुन्छ, तर घाम चिरिक्क लागिरहेछ यहाँ हेर्नु नि साथीहरू, घाम, ओ my God, घाम त भन्नै पर्दैन, पानी पर्छ, घाम लाग्छ, अनि बिरामी हुन्छ।
गर्मी धेरै छ, गर्मी त धेरै छ अहिले।
ल
यो मौसम हो यस्तो मौसम।
यस्तै हो यो मौसम। ल हुन्छ आमा। बाबाहरू निस्किनु भयो नि, भर्खर निस्किनु भयो, अहिले भर्खर निस्किनु भयो बाबा।
भर्खरै गयो।
ल साथीहरू, मेरो हस्बेन्ड के गर्दै हुन्छ हेरौँ, के गर्दै हुन्छ यहाँ हेर्नु, महाराज धिराज।
के नाइ के नाइ।
यो गर्नुभयो, पखालिदिनु भयो ग्लास, कहाँ जानुहुन्छ? म यहाँ हेर्नुहोस्, यो के हो पहिला साथीहरूलाई देखाउँछु, युट्युब फ्यामिलीहरूलाई। यो हाम्रो बारीको अम्मक हेर्नुहोस्। ल साथीहरू, अब म चाहिँ खाना पकाउन रेडी गर्दैछु। हुन चाहिँ म भन्नाले पनि हामी चाहिँ यहाँ दिदीको घरमा आएको छौँ। आज चाहिँ यहाँ गेस्टहरू आउँदै हुनुहुन्छ क्या। सो खाना प्रिपेयर गर्दैछु, अनि दाल, अचार, अनि के के बनाइसकेँ, अनि पापडहरू सबै रेडी भइसकेको छ। अनि दिदी, खास गरी दिदी केटिएम हुनुहुन्छ नि त, अनि अब आज भरे रातिसम्म आउनुहुन्छ होला हाम्रो दिदी चाहिँ। सो अनि अब गेस्टहरू चाहिँ 6-7 बजीतिर आइपुग्नुहुन्छ। गेस्ट पनि हाम्रो चाहिँ पूर्वकै हुनुहुन्छ, हाम्रो उता मामाको बुद्ध एयरमा काम गर्ने उहाँ सर हुनुहुन्छ, हामी मामाको साथी नै। अनि उहाँको फ्यामिलीहरू आउनुभएको रहेछ क्या केटिएमतिर घुम्न, छोराछोरीहरू अनि भाउजू। उता अस्ति एउटा हाम्रो भ्लग हेर्नुभएको छ भने उता गाउँको, त्यही गाउँकै उहाँकै घर उतातिर पूर्वतिर नै। सो आउँदै हुन्छ। अनि त्यसको लागि म चाहिँ अर्ग्यानिक खानाहरू बनाउँदैछु। यो हेर्न सक्छ लेडी फिङ्गर, आफ्नै बारीको। अब यस्तै छ साथीहरू। अब म चाहिँ खाना बनाउनुको लागिरहेछु। पुग्छ होला हौ यति हेर्नु त, कि अझै भुजिया बनाउने हो यसको त। मासु 2 केजी मासु, यहाँ मासु देखाइदिनु, यहाँ हेर्न सक्नुहुन्छ, यो मासु फ्राई गर्ने हो। कुक गर्ने म हो नि। अचार बनाइसकेँ मैले, अचार नानी भान्जीले यो पापड तारिसक्नुभयो। अनि अब यो भिन्डीको भुजिया उसले नै बनाउने रे, भान्जीले नै। अब मासु म पकाउने। दाल भइहाल्यो, राइस, अनि आलु र काँक्राको अचार, त्यसपछि यो भिन्डी लेडी फिङ्गरको फ्राई, आलु र भिन्डी, अनि मासु भइहाल्छ, अनि सलाद, अनि दही। त्यही राइस त अनि त्यसलाई राइसलाई त्यसलाई पुलाउ बनाउने हो। मामा त्यो चाहिँ मामाको बनाउने, मिठो बनाउनुहुन्छ मामाले। सबैको आफ्नो यसमा छ, बेग्लै के भन्छ त्यसलाई, आफ्नो आफ्नो डिपार्टमा। जस्तै भान्जीले पापड तार्नुभयो, मैले अचार बनाएँ, दाल बनाएँ, अब मासु बनाउने काम हो। मामाले पुलाउ बनाउनुहुन्छ, पुलाउ। आज यहाँ गेट टुगेदर फ्यामिली हुन्छ हाम्रो। पूर्वको पाहुना आउँदै हुन्छ, पूर्वतिरको साथीहरू। कति खुसी लाग्छ उताबाट आउनु हुँदाखेरि, मेरो माइतबाट, माइतपट्टिकै पाहुनाहरू आउनु हुँदाखेरि। डान्स, म मेरो बुढालाई डान्स गर्न लाउँछु आज। मेरो बुढालाई डान्स गर्न लाउँछु साथीहरू आज। हेर्नु सक्नुहुन्छ, उहाँको सिङ्गल सिङ्गल स्टाइल एउटै हुन्छ। अहिले म देखाउने छु। जब नाच्नु मान्नुहुन्न कि, त्यो पनि म नचाउँछु। हेर्नु न साथीहरू, के को डान्स हुन्छ कि नै। उहाँहरू तर आइसक्नुभयो, लुम्बिनी घुम्दै हुनुहुन्छ, फ्यामिलीहरूलाई घुमाउँदै हुनुहुन्छ। भाउजू कहिले आउनुभएको छैन नि? फर्स्ट टाइम हो? भाउजू वहीँ गाउँमै बस्नुहुन्छ? ए, त्यसैले पो त आउनुभएको रहेछ नि। मैले पनि त्यो काङ्ग्रेस दाईलाई, दाई नै पर्छ नि, दाईलाई मैले देखेको छु, देखेको छुइनँ नि। तर बिहेमा आउनुभएको थियो नि हाम्रो। त्यही त, बिहेमा अस्तिको जाँदा पनि मैले देखिनँ हौ, तर आज भेट भइहाल्छ। देख्नुभयो कि त्यो दाई चाहिँ क्या, दाईलाई देखेको छु होला, तर मैले याद गरेको छुइनँ होला। अब आज देखाइहाल्छु नि, मेरो क्यामेरामा भिडियोमा आइहाल्नुहुन्छ नि दाई। दाई, भाउजू, उहाँको सबै होल फ्यामिली, छोरीहरू, छोराहरू, छोरा हुनुहुन्न होला सायद, छोरीहरू होला। अहिले खाने रे हौ। के के खाने?
बिहान खाने हो।
लिएर आउनु जानु छ यहाँ कागती। यहाँ हाम्रो
यस्ता चिजहरू बेलुका होइन, बिहान खाने हो। पुदिना, अनि त्यसपछि तुलसीको पत्ता, अनि त्यसपछि बिरे नुन, अगडम बगडम खाने भनेको बिहान।
बिहान। अनि बल्ल फुर्तिलो हुन्छ नि शरीर। भन्नाले कुक गर्छ त्यसले, प्युरिफाई गरिदिन्छ।
कागती पानी मात्रै पिउनुहुन्छ त? कागती पानी छ, कागती।
बिहान खाने हो।
होइन, छोड त्यसैले अब।
मिजोराममा त साइन्स पनि पढाउँछ नि।
फ्याल्नु नि त त्यो।
हो, त्यस्तै
वकिल मात्रै छैन, होइन?
वकिल यहाँ कसैले ल्याउन सकेन।
ल साथीहरू, एकदम थाकिसकेको छु म आज, एकदम काम गर्दा गर्दै। जहिले पनि यस्तै हुन्छ क्या मेरो। म चाहिँ खानासाना पकाउँछु ओर्छु होइन, हाम्रो घरमा गेस्टहरू कोही आउनुभयो भने अब भिडियो बनाउनै पाउँदैन क्या, त्यो खानेकुराहरू देखाउनै पाउँदिनँ क्या, यस्तै हुन्छ। मेरो हस्बेन्डलाई मतलब हुँदैन त्यहाँ खानेकुराहरू देखाउनै होइन। म काम गर्दा आज त लास्टै थाकिरहेको छु क्या, खुट्टा गलिसकेको छु त्यो उभिँदा उभिँदा पकाउँदा पकाउँदा। अनि दाईहरू पनि ढिलै आउनुभएको थियो। अनि अब फेरि अप्ठ्यारो पनि लाग्यो होला उहाँहरूलाई, सबैलाई त क्यामेरामा आउन अलिक कम्फर्टेबल हुन्न नि त। अनि सो अनि हामीले चाहिँ भिडियो बनाएन त्यतिखेर चाहिँ। सो आउने बित्तिकै अब भोकाइसक्नु भएको थियो। अनि आउने बित्तिकै हामीले चाहिँ के अरे लस्सी सस्सी दियौँ, अनि खानासाना खाएर खाइहाल्यौँ। रात परिसकेको थियो क्या, फेरि उहाँहरूलाई फेरि फर्किनु पनि थियो नि त रुम। सो यस्तै भयो आज चाहिँ, रमाइलो त रमाइलो भयो, तर हस्बेन्डलाई चाहिँ नचाउनै पाइनँ। अनि नचाउँछु भने चाहिँ थाक्नु पऱ्यो, म काम गर्छु, मेरो हस्बेन्ड थाकिराख्नु भएको छ। सो यस्तै यस्तै छ आजको भ्लग चाहिँ। अनि अब अन्त्यसम्म हेर्नु होला। सो अब म पनि एकदम थाकिसकेको छु साथीहरू, रात धेरै परिसकेको छ। अब पऱ्यो खायौँ मिठो मसिनाहरू सबैजना मिलिजुली हाँसी मजाक गर्दै। त्यही हो कि त्यो चाहिँ क्यामेरामा क्याप्चर गर्न पाइनँ। सो अब यति भन्दै हजुरहरूलाई शुभरात्रि, good night, see you, take care, bye.